देखि नै कम्युनिटी हेरिङ गरेको छैन।
हो हो हो।
कम्युनिटी हेरिङ गरिसकेपछि मात्र हामीले चाहिँ अनि यसको लागि काम गर्न अगाडि बढाउनु भनेर भनेको थियो। तपाईँलाई थाहा छ कि छैन?
यसमा चाहिँ मेयर साहबले मलाई के भन्नुभयो भने अस्ति नगरपालिका छलफल भएको थियो, हजुर श्रमदान राख्नु भएको थियो, हामी पनि आएको थियौँ अस्ति सर्वे गर्न, हजुरले याद छ कि छैन?
अँ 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 अँ
हामीले सर्वे टोलीलाई सर्वे गरेर हिजोको दिनमा डाटा फाइनल भयो।
अँ
उहाँले पहिला सर्वे गरेर अहिले सर्वे गरेको इन्जिनियरिङ हिसाबमा चाहिँ त्यो डाटा ओभरल्याप गर्दाखेरि सबै मिल्यो, पहिलाकोसँग मिल्यो।
अँ अँ अँ
त्यो मिलिसकेपछि चाहिँ अहिले भर्खर डिस्कस भइसक्यो। अहिले भर्खर पनि सिडिओ कार्यालय मिटिङ आह्वान गरेको छ, जुनमा चाहिँ तपाईँको अभियन्ता टोली पनि हुनुहुन्छ त्यसमा सायद।
भर्खर के को लागि मिटिङ आह्वान गरेको थाहा छ तपाईँलाई?
यो यसको लागि चाहिँ अब यही विषयमा काम कसरी सुरु गर्ने भन्ने विषयमा छलफल गर्ने भन्नुभएको छ।
होइन, भर्खर मिटिङ आह्वान गरेको केमा भन्दाखेरि हाम्रो यो जुन माटोको चाहिँ यताबाट यता माटो पठाउने सन्दर्भमा
हो
चाहिँ चामुण्डा नगरपालिकाबाट चाहिँ नियमित हिसाबले नै कानुन बमोजिम नै कसरी माटो पठाउन सकिन्छ भन्ने विषयमा मिटिङ हो। तपाईँहरूको चाहिँ यसको विषयमा त केबिडिएको अन्तर्गतको जति जुन यो योजना भनेको छ त्यो योजनाको विषयमा त अहिलेसम्म समुदायमा छलफल पनि भएको छैन। प्रारम्भिक रूपमा तपाईँको कन्सल्टेन्सीबाट आउने छलफल पनि भएको छैन।
यो हजुर
पहिला तपाईँहरूले चाहिँ यो जुन पहिला हामी चाहिँ यहाँ विपद व्यवस्थापन अगाडिको समितिको आह्वानमा बसेको नगरपालिकाको तपाईँले अघि बोल्नुभएको मिटिङमा त्यहाँ डिफेक्ट देखिएको कुरामा पहिला प्राविधिक तहले यसलाई संशोधन गर्ने, त्यो प्राविधिक तहले संशोधन गरिसकेपछि बल्ल अनि चाहिँ हामी कम्युनिटीमा छलफल गर्ने, कम्युनिटीमा छलफल गरेर त्यसको रिभ्यू लिइसकेपछि बल्ल फिल्डमा काम गर्ने भनेर त्यतिखेर त्यो बोलाएको थियो।
हजुर हजुर हजुर।
अनि हाम्रो सिडी साहबले पनि त्यही बोलाएको थियो।
अब हामीलाई चाहिँ हजुरको के के ताकेता छ भने जस्तै सम्बन्धित कार्यालयसँग हाम्रो दुईवटा ठेक्का छ सर होइन, एउटा चाहिँ महत्त्वपूर्ण ठिमीसँग छ, एउटा चाहिँ केबिडिएसँग, दुईवटा ठेक्का छ।
अहिले कसरी फरक भयो?
दुईवटा ठेक्का गरेर चाहिँ यो अहिलेको हजुरले त्यहाँ बोर्ड हामीले राख्नु थियो, अब अहिले नराख्नु भन्ने छलफल गरेर गर्नु ठिक छ, it's okay, किनभने अनि त्यसपछि काम सुरु गर्ने बेला छलफल गर्ने त्यो पनि ठिक छ।
होइन, बोर्ड राख्नु नराख्ने मात्र कुरा होइन सर, सुन्नुहोस्। होइन, त्यो दुइटै कुरा होइन, काम सुरु पनि होइन, बोर्ड सुरु होइन। तपाईँहरूको योजनाकै विषयमा छलफल भएको छैन। तपाईँले कम्युनिटीमा बसेर छलफल गर्नुभयो हो, गरेको छैन भने सबभन्दा पहिला यस्तो पाँच किसिमले वातावरणीय, सांस्कृतिक, धार्मिक, तान्त्रिक यो यस्तो ऐतिहासिक रूपले चाहिँ यो कम्युनिटी समुदायसँग जोडिएको ठाउँमा छलफल गर्नुपर्छ, थाहा छैन?
हो छैन, गरेको छैन, गरेको छैन, पर्छ गर्नुपर्छ, गरेको छैन।
गर्नुभयो हो, गरेको छैन भने त्यसको चाहिँ यसको पहिलो हो त्यो बोलाउनु पऱ्यो भने तपाईँ हामी छौँ त यहाँ, सम्बन्धित निकाय बेमान भएर ल हामी यहाँ हामी पब्लिक यहाँ छौँ नि त।
अब यो चाहिँ के छ भने सम्बन्धित निकायले बोलाउनु पऱ्यो, हामी त काम गर्ने मान्छे हो। अब जस्तै यहाँ चाहिँ हजुरको यस हजुर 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 सुन्नु न, पहिला अब कन्ट्र्याक्टर भनेर त काम गर्ने मान्छे एउटा होइन, एउटा हजुरले के बुझिदिनु पऱ्यो भने एउटा काम लाउने मान्छे नगरपालिका भयो होइन, स्थानीय सरकार स्थानीय निकायको हिसाबमा भयो।
अब तपाईँ हामी के मुठभेडै गर्ने? तपाईँले प्रोसेस हेर्नुपर्छ होला नि। काम लाउने मान्छेले यदि चाहिँ समुदायसँग छलफल नगरिकन समुदायमा पहिले यसको बारेमा क्वेसन उठाइसके पछाडि हामी बसेर एक चरण विपद व्यवस्थापन समितिको अगुवाईमा बसिसके पछाडि यसमा चाहिँ संशोधन नगरिकन हुँदैन भनेर हामीले भनिसके पछाडि यसमा हुन्छ भनेको टिमले एक्कासी हामीले अन्त मिटिङ बोलाएर यहाँ बोर्ड राख्ने किन पठाउनु?
अरू यो त्यो गर्नु पऱ्यो। यो अहिले उहाँहरूको भनाइ चाहिँ के छ भने अब तपाईँहरू अब काम सुरुवाती भयो भनेर जनाउनलाई समुदायलाई जानकारी दिने एउटा बोर्ड राख्नु, त्यसपछि उहाँहरूसँग छलफल गर्ने अनि काम सुरु गर्ने भनेर भन्नुभयो।
काम कसरी सुरुवाती हुन्छ? पहिले छलफलै नगरिकन तपाईँको योजनामा छलफलै भएको छैन।
छलफलै नगरेको, छलफलै ठिक छ।
तपाईँको योजनामा छलफल हुनुपर्छ कि पर्दैन?
यो कुरो चाहिँ अहिले तपाईँले भन्नु, त्यसपछि ठिक छ छलफल गरौँ, बोर्ड नराखौँ अहिले।
तपाईँ त बोर्ड राखेर फोटो खिचेर पठाउनु वाला थियो होइन?
पठाउनु उहाँले त्यही भन्नुभएको थियो, त्यो त उहाँहरूले अफिसले चाहिँ तपाईँको बोर्ड राखेर अब काम सुरु गर्नु भन्नुभएको थियो।
त्यो गलत हो, त्यो बेमानी हो नि, बेमानी हो नि।
अब त्यो
बोल्दाखेरि चाहिँ छलफल गरेर मात्रै चाहिँ नि होइन, समुदायमा छलफल गरेर रिभ्यू गरेर गर्छु भन्ने, अनि अहिले आएर चाहिँ हामी चाहिँ उता मिटिङमा हुन्छौँ, यहाँ बोर्ड राखेर फोटो खिचेर ल वनको कार्यालय अधिकृत दाइहरू पनि हुनुहुन्छ, ल यो यस्तो छ, हाम्रो नगरपालिका गर्ने तरिका यस्तो छ, यो हाम्रो 10 वर्षदेखि हामीले यो यसमा चाहिँ पहिरो व्यवस्थापन गरौँ भन्दा नगर्ने, अहिले ल तपाईँहरू नगर्ने जनताले भए पनि यसलाई चाहिँ यो माटो पुरेर यसलाई चाहिँ पहिला सुरक्षित गरेर पछि फेरि यसलाई चाहिँ बेचिदिने ढङ्गले हामीले काम गरेर यो सवालमा चाहिँ अनि उहाँहरू चाहिँ अब हामी अगाडि बढिसकेपछि उहाँहरू पनि एक्टिभ हुन थाल्नुभयो।
हजुर त्यस्तो छ। अब
त्यो पछि एकैचोटि उहाँहरूले यो बर्खामा जस्तै हाम्रो जेठसम्म त हामीले कामै गरेका थिएन, बर्खामा त तपाईँले पनि चलाउन नमिल्ने, भदौसम्म चलाउनु मिल्दैन, विपद व्यवस्थापनको मात्र चलाउनु मिल्छ होइन, भदौसम्म चलाउनु मिल्दैन।
दाइहरूसँग समन्वय हुनुपर्ने हो नि दाइ, यस्तो काम गर्नु। खै तपाईँहरूलाई केही खबरै बिना त आउनुभएको
अब अहिले आएर हामी त्यहाँ मन्दिरमा ल्यान्डफिल गर्ने भएपछि त्यहाँ बोर्ड राखेर फोटो खिचाउनु पर्ने, खिचेर पठाउनु पर्ने उहाँहरूलाई। ल हेर्नुहोस्, वन कार्यालयको हाकिम उहै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस्, तपाईँहरूले त्यहाँ वनसँग सहकार्य भयो छैन, काहीँ भएको छैन।
यस्तो छ हजुर, अलिकति ग्याप भयो, अलिकति ग्याप अलिक
कहीँ पनि भएको छैन।
अस्ति शुक्रबार पनि त्यस्तै कुरा गर्नुभएको थियो है तपाईँहरूले है।
हेर्नुहोस्, यो त उहाँहरूको त कन्फ्लिक्ट हो।
अस्ति
उहाँहरूले चाहिँ हजुरको जोइन्ट सर्वे गर्यो, सर्वे गरेपछि चाहिँ काम तत्काल सुरु गर्नु भनेर भन्नुभएको
जोइन्ट सर्वे भएकै छैन, कहाँ
छैन।
होइन।
को कोसँग जोइन्ट सर्वे भयो?
जोइन्ट सर्वे भने कार्यालय र कन्ट्र्याक्टर बिचको चाहिँ जोइन्ट कन्स्ट्रक्सन सर्वे गर्नु, दलालीहरू सबै दलाली है,
सुन्नुहोस्, कार्यालय र कन्ट्र्याक्टरको बिचको त्यो सर्वे त्यो चाहिँ कस्तो भयो तपाईँ, हामी त्यसलाई के लिन्छौँ प्रारम्भिक त्यसको चाहिँ हामी सर्वेको रूपमा लिन्छौँ। किन भन्दा पब्लिकसँग त्यसमा चाहिँ कम्युनिटीको हेरिङ भएको छैन, कम्युनिटीको सल्लाह लिएकै छैन, यहाँ के कसरी बनाउने भनेर कम्युनिटीलाई बुझाएकै छैन।
त्यो त गर्नु पऱ्यो, बुझाउनु पऱ्यो। त्यो चाहिँ योभन्दा एक महिना अगाडिको मेयर साहबको भेटमा उहाँले के भन्नुभएको थियो, म कम्युनिटीको सबैजना तपाईँको यहाँको सम्बन्धित इन्जिनियरको अभियन्ता हुनुहुँदो रहेछ होइन, उहाँहरू हजुरहरू सबै बसेर त्यहाँ निर्माण व्यवसायी
बुझाउनु पर्छ कि पर्दैन?
अब तपाईँहरूसँग केही नभइकन उनीहरू आउनुभएको छ, यस्तो यस्तो गर्नु
त्यसपछि सम्बन्धित कार्यालय सबै बसेर चाहिँ यहाँ मार्चमा राख्नु गर्ने
खोइ गरेको छैन त।
उनीहरूलाई कारवाही गर्नु पर्यो।
मलाई गरेको
हो, अहिलेसम्म तपाईँले उहाँले पनि स्वीकार गर्नुभयो नि त, मेयर साहबले मास्क अहिलेसम्म त्यो किसिमको संशोधन भएर योजना आएकै छैन, मासमा बसेकै छैन, रिभ्यू लिएकै छैन।
अनि एक दिन पालिकाको हलमा बसेर भन्नुभएको थियो, पालिकाको
तपाईँहरू चाहिँ बोर्ड राखेर पालिकाको हकमा त त्यो त विपद व्यवस्थापन समितिले पनि बुझ्न खोज्यो भनेर गरेको हो त्यो।
नै
हलमा बसेर भन्ने जानकारी
हो, त्यो विपद व्यवस्थापन समितिले उसले जानकारी लिन खोजेको, समुदायमा होइन। विपद व्यवस्थापन समितिले बस्न खोजेको थियो, ब्याकबाट आउँदैन होला त्यो गाडी।
वानी मुखु फिटेमा न्यानो।
विपद पहिला हामी समन्वय गर्नु पर्थ्यो, के हो कसो हो बुझ्नु पर्थ्यो।
होइन, आज सिडिओ कार्यालयमा सिडिओले नै बोलाएको अवस्थामा किन कुनै चाहिँ निचोडै नआएको बेलामा यसरी चाहिँ जबरजस्ती त गर्नु भएन नि।
सिडिओले बोलाएको पनि यो विषयमा होइन नि त, फेरि माटोको विषयमा हो नि, माटोको विषयमा हो नि।
माटोको विषयमा हो।
माटो अहिले चाउनारायण नगरपालिका 1 नम्बर वडाको जग्गा धनीले दिएको माटो, त्यो जग्गा धनीले दिँदैमा उहाँले चाहिँ पहिला नगरपालिकाले चाहिँ यसमा राजस्व लिनु मिल्दैन, तपाईँहरू लैजानुहोस् भने जस्तो गरी सहमत दिनुभयो। पछि उहाँहरूलाई बाधा व्यवधान नहोस् भन्ने हिसाबले उहाँले त्यसलाई चाहिँ एउटा कानुनी बाटो सिडिओ पनि राखेर खोल्न लागेको कुरा हो। यहाँको विषयमा मिटिङ पनि होइन। अनि तपाईँहरूलाई हामीलाई चाहिँ त्यहाँ माटोको विषयमा मिटिङ भनेर बोलाउने, यहाँ चाहिँ तपाईँहरूलाई आयोजना बोलाउनु पठाउने हो।
त्यो मिटिङमा हामीलाई पनि बोलाएको
त्यो तपाईँहरूलाई बोलाएको त हामीलाई थाहा छैन, हाम्रो माटोको विषयको त्यो मिटिङ हो त्यो छैन हामीलाई बोला।
हजुरले बोलाएको छैन।
हामी त्यो तपाईँहरूको हामी भोलि बस्ने मिटिङ भनेको माटोको लागि हो।
आजको मिटिङ चाहिँ नगरपालिकाले बोलाएको होइन, नगरपालिकालाई
नगरपालिकाले बोलाएन, नगरपालिकालाई पनि बोलाएको, तर कसले
हो, त्यसलाई पनि हो।
नगरपालिकालाई बोलाएको छ, यहाँ अभियन्ता साथीहरूलाई बोलाएको छ, कन्ट्र्याक्टर बोलाएको छ, केबिडीएसँग बोलाएको छ।
त्यही त कसले बोलाएको?
त्यो चाहिँ केबिडीएले समन्वय गरेको छ।
केबिडिएको समन्वयको त थाहै छैन। जीवन श्रेष्ठ चाउनारायणको मेयरले बोलाएको मिटिङ हो त्यो। जीवन खत्री चाउनारायणको
जीवन खत्री।
होइन, हामीलाई चाहिँ केबिडीबाट बनाएको, हामीलाई चाहिँ केबिडीबाट बनाएर तपाईँले
मेयरले बोलाएको। हाम्रो चाउनारायणको मेयरले यस्तो चार थरीको कुरा हुन्छ। हामीलाई चाहिँ चाउनारायणको मेयरले सबैजना बसेर गरौँ भन्ने,
उहाँ चाहिँ
केबिडीबाट होइन, कन्ट्र्याक्टरपट्टिबाट।
उहाँहरू ठेकेदार नयाँ केबिडिए छ, नयाँ नगरपालिका छ, समन्वय केही पनि छैन,
ए यस्तो के अरे यो के अरे वनलाई पनि उ रहेन रहेछ, सामुदायिक वनलाई नि त्यो रहेन रहेछ।
के पनि छैन।
अब यत्रो काम गर्नु
उहाँ दिएको है,
यो चाहिँ यस्तो छ, यो चाहिँ ल्याप्स के हो भने सम्बन्धित काम गराउने मान्छेले समन्वय गर्नु पऱ्यो कि हामीलाई त
थाल्यो के रहेछ
कसले त्यो
बोर्डर जस्तै नगरपालिकाले गर्नु पऱ्यो, केबिडीले गर्नु पऱ्यो, सम्बन्धित हामीले काम गर भने यो
गर्नु पर्यो? छैन गरेको।
होइन, काम गर्दा पनि
गर्ने।
सुन्नु,
तपाईँहरूले
गरेको छैन।
एउटा कुरा चाहिँ हामीलाई भन्न मन लागेको छ, कस्तो भने हामी वन कार्यालयको होइन, भन्न मन लागेको कुरा चाहिँ तपाईँ जहाँ पनि काम गर्न जाँदाखेरि तपाईँ कुनै एउटाबाट त पाउनुभयो, रकम पाउनुभयो, काम गर्नुभयो बेग्लै कुरा होइन, आयोजना आयो होला, तर यहाँको स्थानीयसँग कोअर्डिनेट गर्नु, सामुदायिक वन उपभोक्ता समूह छ, निलबाराही मन्दिर छ होइन, यहाँ युवाहरू होलान्, यहाँ अभियान चलाइरहनु भएको छ, उहाँ त्यति लागिरहनु भएको छ होइन, उहाँलाई पनि तपाईँहरूले चाहिँ सोध्नुपर्ने हो, नसोधिकन
हजुर, हो हो, हजुर हजुर, हजुर। अब पहिलेदेखि यत्रो अभियान चलाइराख्नु भएको छ होइन, आफै स्वयंस्फूर्त काम गरिराख्नु भएको छ। यो मैले देखेको छु, म धेरैपल्ट हजुर सर फेरि अलिक गेस्टको नाम थाहा नभएर फेसबुक नाम थाहा नभएर
ए बाबा खोइ त सल्लाह खोइ
अनि सुन्नु न, अनि
म त आइरहेको
अनुमति छ,
अर्को अब एउटा कुरा भन्छु है म,
छु। अब यहाँ चाहिँ के छ भने अब काम सुरु गर्नु पर्यो भने ताकत गरिरहेको छ।
बोर्डमा क्रियाशील किन क्रियाशील
सम्पन्नको सब वृद्धि होला।
ए
सुन्नु न सर, अनि फेरि सुन्नु न, यो प्रोजेक्ट सञ्चालन गर्नुभन्दा अगाडि कार्यविधि सबै पुरा भयो त?
यो प्रोजेक्ट जेठसम्म सम्पन्न गर्नु। अब अहिलेसम्म चाहिँ यस्तो छ, हाम्रो कन्ट्र्याक्टरको हिसाबले हेर्दाखेरि चाहिँ हजुरको अब हामीले ठेक्का आह्वान गरेर सेलेक्ट भएर हामी सम्झौता गरेर कार्देश दिएर काम सुरु गरेर भनेर पाएको छौँ।
अनि काम सुरु गर्नुभन्दा होइन, फिल्डको होइन,
त्यसपछि फिल्डमा समन्वय गर्ने ग्याप भनेको चाहिँ पालिकाले हजुर
जनतालाई झुक्क्याउन खोजेका,
तपाईँले फिल्डमा
जुन अफिस छ नि
यो जनतालाई
सुन्नु न, फिल्डमा काम
हजुर
झुक्क्याउन खोजेको
गर्नुभन्दा अगाडि प्रक्रिया अथवा डकुमेन्ट पुरा भयो भएन तपाईँले हेर्नु पर्यो नि त।
हेर्नु पऱ्यो नि त कागज।
जस्तो यो काम 9 करोडको काम गर्दाखेरि आइइआई चाहिँदैन हो?
त्यो चाहिँ अब हजुर त्यो चाहिँ ठेक्का लाउनुभन्दा अगाडि गर्नु पऱ्यो म्याडम, अहिले गर्ने होइन त्यो।
यस त्यही
त्यो
डकुमेन्ट नभए सुन्नु न,
भने, त्यही भएर आइइआई
चाहिँ हामीले हेर्ने होइन।
तपाईँले त्यो डकुमेन्ट नभएको तपाईँलाई काम सुरु गर्नै भएन
हो, त्यहीको डकुमेन्ट नभए
हो, त्यो चाहिँ अब हजुरले
नि।
तपाईँले हेर्नु पर्यो कि।
कुरा राख्नुभयो, सम्बन्धित कार्यालयले बोलाएर छलफल गर्नु पऱ्यो कि यो मलाई भन्ने
है सर, है सर, तपाईँले चाहिँ
मलाई भन्ने होइन, तपाईँलाई भन्ने, सुन्नु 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 सुन्नु, तपाईँलाई भन्ने होइन, तपाईँलाई भन्ने हो,
अब त्यो त हजुरले हामी काम रोकिहाल्छौँ नि, हामी काम गर्दैनौँ।
तपाईँहरूलाई यो कुरा त तपाईँ
तपाईँले सम्बन्धित निकायमा
हो, मैले
राम्रोसँग बुझ्नु पर्ने।
भन्नु हो,
भनिसकेँ बोर्ड
यहाँले हामीलाई मजाक गर्नु,
स्थानीयलाई चित्त बुझ्नु पर्यो नि, स्थानीयको चित्त नबुझ्नु
स्थानीय मान्छेले बोर्ड राख्न दिएन भन्नुभएको छ, काम
कार्यविधि
मजाक गर्नु
छैन
होइन, तपाईँले स्थानीयले काम रोक्नुभयो, बोर्ड राख्न दिएन भनेर त्यो गलत नबोल्नु है, त्यो गलत नबोल्नु है।
होइन। जस्तै कि सुरु बोर्ड राख्ने कुरामा नराख्नु भन्नु हजुरले भनेको हो।
होइन होइन, त्यो होइन, त्यो होइन।
अब यहाँ के के अब जस्तै समन्वय गर्ने
बोर्ड यहाँ सुन्नु, तपाईँले नै नै कुरो नघुमाएर आफू सेफ साइड नबस्नुहोस् है, सेफ साइड नबस्नुहोस् है, गलत बोल्नु भएको छ।
केही पनि छैन। यही काम गरिरहेको छौँ यस्तो ल हामीले मिटिङ बोलाएर भनेको
कार्ययोजनाभित्र हुन पर्यो, यो
यहाँ सुन्नुहोस्,
कार्ययोजना
कार्ययोजनामा
हजुर भन्नु
स्थानीयले रोकेको होइन है। यहाँ शब्दलाई ध्यान दिनुहोस् है।
अनि
अनि जस्तो यो काम ठुलो बजेटको काम गर्दा हामीले यो सामुदायिक वनमा गरेर हो नि त
सामुदायिक वनको कार्ययोजनामा हुनुपर्छ नि,
हो, समुदाय वनभित्र पर्छ होइन।
काम, त्यो कार्ययोजनामा राख्नुपर्छ कि।
सबै सामुदायिक वनको
अनि कार्ययोजनामा
ए
कार्ययोजनाभित्र हुनुपर्छ, भाइ, त्योदेखि बाहेकमा सबै गैर कानुनी गर्न पाइँदैन।
केही छैन। अनि एक नम्बर, दुई नम्बरमा आइइआइए त्यो त सबैतिर लागू भइहाल्यो होइन, सार्वजनिक क्षेत्र
अब पहिलो कुरै छलफल गरेर रहन्छ, छलफल गर्नु
छैन
खोइ त छलफल गरेर त्यही त कुरा अघिदेखि गरिरहेको छु।
त्यही त। यहाँ यहाँ
खोइ त बोर्ड ल्याएर बोर्ड
तपाईँले चाहिँ काम लिँदाखेरि
यहाँ
झुन्डाएर
छलफल भएको छ कि छैन हेर्नु
ए
त्यहाँ खोल्नु
पर्यो नि।
सर, अब बुझ्नुभयो सर, बुझ्नुभयो।
मजाक भयो।
हामी चाहिँ यहाँ नियमको कुरा गर्दैछौँ, तपाईँ स्थानीयको विरोधको कुरा गर्दै हुनुहुन्छ है, गलत नबोल्नुहोस् है।
तपाईँले चाहिँ काम लिँदाखेरि तपाईँ छलफल भएको छ कि छैन हेर्नु पर्यो नि त, यहाँ छलफल गर्नु पर्यो नि त होइन।
है तपाईँले त्यो यो खबर पनि गलत नपुर्याइदिनुहोस् है, तपाईँले गलत बोल्दै हुनुहुन्छ
होइन, यस्तो के छ, छलफलको कुरा होइन कि लिखित डकुमेन्ट चाहिन्छ हामीलाई
त्यहाँ छलफल मात्र भएर हुँदैन, यहाँ
है शब्द पछि।
लिखित डकुमेन्ट
मुखी छलफल भएर हुँदैन नि, कागज।
स्थानीयले काम रोकेको चाहिँ होइन है।
के गर्ने, कहिले गर्ने, किन गर्ने, त्यसको लागि वातावरणीय मूल्याङ्कन परीक्षण भन्ने हुन्छ,
अनि
हजुर,
त्यो गर्नु हजुरलाई थाहा छँदैछ होला। प्रारम्भिक वातावरण परीक्षण हुन्छ हो, त्यो चाहिन्छ।
म पनि इन्जिनियरै हो, सिभिल इन्जिनियर हो, थाहा छ।
यो ठुलो बजेटको काम हो नि त, सानो होइन नि त। यसमा त माटो उत्खनन हुन्छ, ढुङ्गा हाल्नुपर्ने हुन्छ, गिटी हाल्नुपर्ने हुन्छ। वनमा माटो एक ठाउँ एक इन्च पनि यताउता लैजाँदाखेरि सबै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ।
यो हजुरको पहिला अनि योजना ठेक्का लाउनुभन्दा अगाडि त्यो केही
त्यसले गर्दाखेरि त्यो
केही पनि गरेको छैन भनेको त
केही गरेको छैन,
हजुरहरूले चाहिँ समितिले त्यो भनिदिनु होला।
अस्ति तपाईँहरूले यो विपद व्यवस्थापन समितिले बोलाएर उसले पनि यो विषयमा के पनि
अब उहाँहरूलाई तपाईँहरूले यो कुनै पनि संरचना निर्माण गर्दा,
त्यो
जानेको छैन, हेरेको छैन, उसले
कुनै पनि नयाँ काम
डिपिआर गरेर डिजाइन गरेर केही छलफल भएको छैन?
कहाँ छलफल भएको छ भने प्रारम्भिक
काम गर्नु
यही भएर त
कन्सल्टेन्सीको रिपोर्टदेखि छलफल भएको छैन।
केही छ, केही
सम्बन्धित पालिकासँग चाहिँ भएको छ होला होइन?
कहाँ पालिकाको कुरा के मतलब हो?
आयोजना गर्नु पर्यो,
समुदायसँग हुन पर्दैन,
अनि पालिकाले तपाईँहरूसँग गर्नु पऱ्यो नि।
अपरेसनको काम गर्नु
गर्नु पर्यो नि।
गर्नुपर्ने त्यो हो होइन।
पालिकाले तपाईँहरूसँग जोडेकै छैन त हामीलाई।
उहाँहरू चाहिँ के भने माथिल्लो निकायसँग मात्र समन्वय गरेर चाहिँ यहाँ
त्यो डिपिआर भनेको
होइन, मेयर साहबले सबैजना राखेर छलफल गर्ने भनेर मेयर साहबले एकपल्ट भन्नुभएको हो होइन।
जनता केही होइन भन्ने खालको उनीहरूलाई मानसिकता पऱ्यो त्यो। त्यही मानसिकताले चाहिँ यहाँ काम गर्न
जनता के हो यहाँ?
एकपटक पालिका हजुरको मिटिङ भन्नु।
आएको हो कि यहाँ जनतालाई पेलेर जाँदा पनि हुन्छ, यो केही
बन्ड कोठामा 19 लाख पनि सकाइसकेको छ,
व्यवस्थापन समितिले राखेको विपद व्यवस्थापन समिति सिडिओ
हजुर, त्यो डिपिआरको नाममा चाहिँ 19 लाख
बल्ल
साहबले
19 लाख कति हजार पनि सकाइसकेको।
चाहिँ अब त्यो गर्नुभन्दा अगाडि समन्वय गर्ने,
सकाइसकेको छ
मिटिङको नाममा
त्योभन्दा अगाडि त्यो
परामर्शको नाममा।
अब यो छलफल भने अब उनीहरूले काम गर्नु भनिरहेको छ, हजुरहरूले अब एउटा सबै क्लियर भएको पनि गर्नु
होइन, यो त मिल्दै मिल्दैन। कसरी यो तपाईँहरूको योजनामा छलफल भएको छैन, यतिकै काम हुन्छ। तपाईँ यो त मजाक गर्ने यार, हामीलाई त्यहाँ मिटिङमा बोलाउने, यहाँ बोर्ड राखेर पठाउने भनेपछि के हो यो?
छलफल गर्नु पऱ्यो।
तपाईँहरूको त फोटो खिचेर पठायो, तपाईँको मोबाइलबाट सेन्ड गरेर एकचोटि चेक गरौँ न,
उहाँहरूले तपाईँलाई दिन्छ, तपाईँहरूले नि हामीलाई
गरेको रहेछ भने के गर्ने? साँच्ची तपाईँको नाम भन्नु त, गरेको छैन नि, पठाएको छैन
मेरो बेबी कार्ड छैन पठाउनु तपाईँ म ठिकमा आएँ, तपाईँले खिचेर दिनु भएन। अनि
होइन। त्यो त फोटो खिचेर तपाईँले यहाँ पठायो, हाम्रो यहाँ चाहिँ यहाँ बोर्ड भन्नु भन्नु होला नि।
होइन यहाँ त होइन, त्यसो गर्दैन, छलफल गरेर काम गर्ने, अब कामै नगर्ने भयो छलफल गर्नु।
यो त हुँदै होइन तरिका होइन।
अहिले अब यो बर्खामा गर्न सकिँदैन काम, अब भदौको अन्तिम भने पानी अर्को पर्छ नि त।
हो त, बर्खामा गर्दै यहाँ बोर्ड चाहिँ राख्न आउनुभयो।
अझ मगाने, अझ मगाने।
हामीले चाहिँ निरन्तर श्रमदानै गरिरहेका छौँ र यहाँ अझै हामीले यस्तो कामहरू पनि गरिरहेका छौँ।
होइन होला नि त, होइन यो त तरिका होइन होला नि त।
ल ल
समुदायसँग पहिला के भइरहेछ, अब हामी के गरौँ, हाम्रो योजना यो छ भनेर त पहिला राख्नुपर्ने होला नि त। खोइ त राख्नु भएको
सम्बन्धित पालिकाले हामीलाई पनि बोलाउनु पर्छ।
हो? सम्बन्धित पालिका अब तपाईँले उसलाई चाहिँ भन्नु पऱ्यो, तपाईँले छलफल गरेर रहन्छ, हामी आउन सक्दैनौँ, तपाईँले फोटो खिचेर पठाउनु भएको भए त तपाईँ नराम्रो मान्छे हुनुहुन्छ यहाँ।
भनिसकेँ अहिले भनिसकेँ मैले, भनिसक्नु भयो।
म सिरियसली भनिरहेको छु।
होइन, यो तपाईँको छलफल भएर चाहिँ बोर्ड राख्न दिएन भनेको तपाईँले भन्नु परिहाल्यो।
हाम्रो यहाँ ढुङ्गा टेकेर, हाम्रो माथा टेकेर, हाम्रो काम चाहिँ आफ्नो बोलीमा राखेर हामी चाहिँ हिँड्ने।
होइन, छलफल होइन, प्रक्रिया नै पुगेर रहेछ नि त। छलफल भएन, तपाईँले बुझ्नु भएन है, अझै
भन्दा पनि यहाँ कमिटीसँग छलफल
त्यो चाहिँ सम्बन्धित कार्यालयलाई बुझ्नु पऱ्यो, सबै
प्रक्रिया नै पुगेको छैन। छलफलको त पछिको कुरा, प्रक्रिया नै पुगेको छैन।
अहिलेसम्मको यहाँ 50,000 श्रमदान गरिसक्यो, मजाक
हजुरहरूले कार्यालय बुझ्नु
छलफलको कुरा होइन, प्रक्रिया नै पुगेको छैन।
हो, ख्याल हो त्यो।
अहिले वनको हाम्रो जुन आउनु भएको छ म्याडमले भन्नु, प्रक्रिया नै पुगेर रहेछ नि तपाईँको, छलफल त पछिको कुरा हो।
म्यामहरूले भन्नुभयो
त्यसको लागि स्थानीयलाई अन्यथा चाहिँ नबोलिदिनुहोस् है।
छैन, यो सबै लाएर गरिराख्नु भएको छ।
यो त मजाक भयो नि, उहाँहरूले मजाक गर्नुभयो त।
होइन होइन, बोर्डै राख्न दिएन यान त्यानको त्यो चाहिँ कुरा नगरिदिनुहोस् है।
होइन, छलफल नगरिकन नगरी।
आज मिति 2082 साउन 14 गते, अहिले ठ्याक्कै 12:15 बजे यो मैले भिडियो खिचेको हुँ है। यो ठ्याक्कै 12 बजेर 15 मिनट जाँदाखेरि